हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र होस्टल 3 फिल्मले बक्स अफिसमा आजबाट 4 दिन पार गर्दैछ। आज चौथो दिन यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ, यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आज चौथो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुको माझमा मैले एउटा जानकारी लिएर आएको छु। केही दिन अगाडि एउटा नयाँ युट्युब च्यानल क्रिएट गरेका छौँ, जुन च्यानलमा हामीले तपाईहरुको माझमा रमाइलो खालको च्यालेन्जिङ भिडियोहरू लिएर आइसकेका छौँ। हामीले दुईवटा भिडियो पनि अपलोड गरिसकेका छौँ, जुन भिडियोमा हामीले नेपालको हिरो हिरोइनीहरूको नेम च्यालेन्जिङ गेमहरू खेलेका छौँ। यदि तपाईहरुलाई च्यालेन्जिङ भिडियोहरू मनपर्छ भने हामीले नयाँ युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा दिएका छौँ, च्यालेन्जिङ भिडियोको लिङ्कहरू पनि तल डिस्क्रिप्सनमा दिएका छौँ। लिङ्कमा क्लिक गरेर भिडियोहरू हेर्न सक्नुहुनेछ र यदि तपाईहरुलाई त्यो च्यालेन्जिङ भिडियो मन पर्यो भने फिल्मी हिटलाई जसरी नै हाम्रो नयाँ च्यानल एनएस च्यालेन्जिङलाई पनि लाइक र सब्सक्राइब गरेर सपोर्ट गर्न भने नबिर्सिनुहोला। साथीहरू, पारस बम ठकुरी, सिमरन पन्त, आशिष घिमिरे, पदम तामाङ, हेना नगरकोटी, रेहान गिरी, समा पराजुली आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र होस्टल 3 गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोजहरू पाइरहेको छ। होस्टल फिल्म एउटा फ्रेन्चाइजी भएको कारणले गर्दाखेरि पनि हलवालाहरूले यो फिल्मलाई निकै नै विश्वास गरेको छ। योभन्दा अगाडि होस्टल 1 र होस्टल 2 फिल्मले बक्स अफिसमा निकै राम्रो कलेक्सन गरेको थियो भने यी फिल्महरूले नयाँ स्टारहरू पनि नेपाली चलचित्र क्षेत्रमा जन्माएको थियो। र अहिले जुन किसिमले होस्टल 3 ले पनि पब्लिकहरूबाट जुन किसिमको रेस्पोन्स पाइरहेको छ त्यसलाई हेर्दाखेरि यो फिल्मबाट पनि कोही न कोही स्टार जन्मिने देखिरहेको छ। विशेष गरी कुल बोयको नामले चर्चित टिकटकर पारस बम ठकुरीको यतिखेर निकै नै चर्चा भइरहेको छ। अब हेरौँ पारस बम ठकुरी नेपाली चलचित्र क्षेत्रको अर्को एउटा स्टार बन्छन् कि बन्दैनन्, त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, Hostel 3 film comedy, love story र कलेज लाइफको कथावस्तुमा आधारित रहेको छ र फिल्मलाई यतिखेर पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। विशेष गरी युवा पुस्ताले यो फिल्मलाई निकै नै मन पराइरहेका छन्। यसै कारणले गर्दा यो फिल्मले विशेष गरी शुक्रबार र शनिबार दिन बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। हुन त निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार, शनिबार र हिजो आइतबार गरेर बक्स अफिसमा नर्मली पनि 1 करोड 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने हामीले भनेको जति नै सार्वजनिक हुन्छ या त्योभन्दा कम या बढी सार्वजनिक हुन्छ, त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 4 दिन पार गर्दैछ। आज चौथो दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी यहाँ होस्टेल 3 को एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ यो फिल्मको बुकिङ आज कस्तो भइरहेको छ। हामी 12 बजेसम्मको बुकिङहरू चेक गर्नेछौँ। एफ क्युबमा 11:30 को रहेछ, ठिकै छ, 15% लगभगको बुकिङ देखिएको छ। राइजिङ मलमा 12 बजेको सो 4वटा बुकिङ छ, 2-4वटा। वान स्टपमा ठिकै छ, 8-10% को अकुपेन्सी छ। भक्तपुरमा 11:30 बजे खाली छ। छाया सेन्टर 12 बजे 4-5% को छ। यहाँ पनि 2-4वटा छ 11:15 को सोमा। फ्रेन्च सिनेमाज धरानमा 10 बजेको सो, यहाँ पनि फाटाफुट्टा छ। मिड टाउन पोखरामा यहाँ 8-10% को छ। दमौली एपेक्स मलमा खाली छ। सिके सिनेमाज खाली छ 11:30 को। आइएनआई खाली छ। आइप्लेक्स मल यहाँ चाहिँ त्यही 5-7% को अकुपेन्सी छ। सिबी मल 11:45 को सो, यहाँ पनि त्यस्तै छ, 5-7% को अकुपेन्सी छ। लभी मल 11:45 को, यहाँ पनि त्यस्तै छ, 5-7% कै। रन्जना यहाँ फाटाफुट्टा छ। भक्तपुर 11:30 को, यहाँ पनि त्यही 5-7% कै छ। त्यतिखेरसम्म बढ्छ है, एउटा कुरा चाहिँ याद गर्नु, त्यतिखेरसम्म चाहिँ अहिले मैले रेकर्ड गर्दा 9:30 भइरहेछ, त्यतिखेरसम्म अब 1-2 घन्टा छ, 11 बजेसम्मको सोहरू छ, त्यतिखेरसम्म बढ्न सक्छ, 10% पुग्न सक्छ। यो बिग मुभिजको 10:30 को सो रहेछ, पुरै हाउसफुल चाहिँ बुक गरे। सायद यो मेरो विचार केही फ्यान बेस हुनसक्छ या केही कलाकारहरूलाई बोलाएर फिल्म देखाउन लागेको हुनसक्छ। यो पुरै बुक गरे, पुरै हलै पुरै बुक छ। 12:45 को सो चाहिँ हेरौँ त, त्यहाँ छैन, यहाँ फाटाफुट्टा भइरहेछ। 11:30 छैन। कालीमाटी यहाँ 10% को छ, खाली छ। सिनेफ्लेक्स फाटाफुट्टा छ। दाङमा 12 बजेको सो गोराई खाली छ।
सिने रोयल 12 बजेको सो फाटोफुटो माथि अलिअलि छ। नेपालगञ्ज 12 बजेको सो दुईवटा मात्र बुक भइरहेछ अहिलेसम्म। यो लोड लियो यसलाई छोडिदिउँ। बिएसआर 12:15 को सो छैन। सिटी स्क्वायर 5-7% छ, 11:30 को सो। दरबार तिनवटा बुकिङ छ, 11:15 को सो हो त्यो। यहाँ बुटवलमा 12 बजेको सो 8-10% छ, खाली छ 11:45। नैकापको हल डिसी होइन डिएम सिनेमाज रहेछ, खाली छ 12 बजेको। नेपालगञ्जको नारायणघाटको ओके जलमा यहाँ नि त्यही 5-7% छ। सिटी सिनेमा 12 बजेको खाली छ। एनआइआई केएसआर मुभिज यहाँ दुई चारवटा बुकिङ भइरहेछ। एनआइआई यहाँ पनि दुई चारवटा छ बुकिङ। 11:30 को सो खाली छ, यहाँ पनि खाली छ। विराटनगर हेरौँ 12 बजेको सो फाटाफुट्टा छ एक दुईवटा। पोखरामा हेरौँ 12 बजेको सो, यहाँ पनि फाटाफुट्टा छ दुई चारवटा। त्यतिखेरसम्म केही बढ्न सक्छ। 11:30कोमा नि फाटाफुट्टा दुई चारवटा मात्रै छ। यहाँ पनि अलिअलि बुकिङ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो कलर यो बुक गरेको हो, यो पनि बुक हो, 8-10% छ बुकिङ। यो फ्रेन्ड सिनेमाज धरानमा छैन, 11:30 को सो खाली छ। एसटिएस सिनेमाज 11 बजेको सो रहेछ, यहाँ पनि त्यही दुई चारवटा मात्रै छ। त्यो बिहान अकुपेन्सी कमजोर छ, बिहान अकुपेन्सी कमजोर देखिएको छ। अब दिउँसोबाट बढ्न सक्छ, किनभने यो फिल्मको पनि हिजो पनि दिउँसोबाट पिकअप लिएको थियो, केही हलहरूमा राम्रो अकुपेन्सी देखाएको थियो, हाउसफुल पनि भएको थियो र आज पनि दिउँसोबाट लिन सक्छ। जस्तै 2 बजेको सो मैले तपाईँहरूलाई देखाइरहेको छु, हेर्नु यहाँ यो 15-20% अकुपेन्सी छ, बुकिङ भइसकेको छ दिउँसोदेखिको। त्यस्तै हो, दिउँसोबाट पिकअप लिन सक्छ। बिहानी चाहिँ कमजोर छ, बिहान लगभग त्यही 5 देखि 8% अकुपेन्सी देखिएको छ। 12 बजीसम्म केही हलसम्म बढ्न सक्छ नि, त्यो 5 देखि 8% अकुपेन्सी बिहानको देखेको छ। हेरौँ दिउँसो र इभिनिङ सोमा कतिको जम्प लिन्छ, त्यो हामी भरे तपाईँहरूलाई अवश्य पनि जानकारी गराउनेछौँ।
साथीहरू, होस्टल 3 फिल्मको एडभान्स बुकिङ हामीले यहाँ चेक गरिसकेका छौँ। यो फिल्मको बिहानी बुकिङ कमजोर देखिएको छ। फिल्मको बिहानी अकुपेन्सी हेर्ने हो भने 5 देखि 7% मात्र देखिएको छ, तर दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्ने सम्भावना देखिरहेको छ। दिउँसो आएसँग यो फिल्मको ओभरअल अकुपेन्सी 10 देखि 15 र इभिनिङ र नाइट सोमा नर्मली पनि 20 देखि 25% सम्मको अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज चौथो दिन होस्टल 3 फिल्मले बक्स अफिसमा लगभग 8 देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। आजसम्म त यो फिल्मको कलेक्सन ठिकठाकै आउने देखिरहेको छ, तर भोलिदेखि भने चाहिँ यो फिल्मको कलेक्सनमा राम्रो जम्प देखिने सम्भावना देखिरहेको छ, किनभने भोलिबाट केही हलहरूमा डिल डे सुरु हुनेछ। त्यसपछि बुधबारबाट प्रायः जसो हलहरूमा डिल डे हुने भएको कारणले गर्दाखेरि यो डिल डेहरूमा यो फिल्मको कलेक्सनमा निकै नै गजबको जम्प देखिने अनुमान गरिएको छ। त्यसपछि बिहिबारदेखि दुईवटा नेपाली फिल्महरू एकसाथ प्रदर्शनमा आउन लागेको कारणले गर्दाखेरि यो फिल्मलाई बक्स अफिसमा केही न केही त असर पक्कै पनि पर्नेछ। अब नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ र साथै भोलि र पर्सिको डिल डेहरूमा यो फिल्मले बक्स अफिसमा कतिको जम्प देखाउने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। यतिखेर होस्टल 3 फिल्मले जुन किसिमको बक्स अफिसमा कलेक्सन गरिरहेको छ त्यसलाई नराम्रो भन्न मिल्दैन। यतिखेर नेपाली चलचित्र क्षेत्रमा एउटा हल्ला चलिरहेको छ, त्यो हो प्रदीप खड्काको एक्टर र साथै पल शाहको माया फिल्मको लाइफ टाइम कलेक्सनलाई यो फिल्मले 2 दिनमै बिट गरेको छ भन्ने कुराको यतिखेर निकै नै चर्चा परिचर्चा भइरहेको छ। यसै कारणले गर्दा हामीले के बुझ्न जरुरत छ भन्दाखेरि फिल्म चल्नको निम्ति स्टार र स्टारडम होइन, फिल्मको कथावस्तु नै राम्रो हुनुपर्छ भन्ने कुरा होस्टल 3 फिल्मले देखाइरहेको छ। साथीहरू, तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र होस्टल 3 हेर्नुभयो कि भएन, हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।